म अहिले पनि यो देशको लागि जिउँदैछु, यो देशको लागि म केही गर्छु भनेर प्रण खाएको छु, कसम खाएको छु कि यो देशमा त्यही खच्चड र गधाहरूले मात्रै अब जे गरे पनि हुने भयो, देश बेचे नि हुने भयो, नागरिकता बेचे नि हुने भयो, अनि हामी जस्तो पूर्व सुरक्षाकर्मीलाई अब जे गरे नि हुने भयो, अनि नेपाल प्रहरीले अब अपहरण गरे हुने भयो। यस्तो हुन्छ मुलुकमा। यो मुलुकमा को बाँकी बस्यो त अब? आइजिपी पार्टीले नियुक्ति गर्ने, न्यायाधीश पार्टीले नियुक्ति गर्ने, लोकसेवा पार्टीले नियुक्ति गर्ने, अख्तियार पार्टीले नियुक्ति गर्ने, सांसद त तपाईँ छोडिदिनुहोस्। मैले भने यी गधा खच्चडहरूको बथान हो यो, जुन काङ्ग्रेसले कहिले नेपाललाई स्वतन्त्र मानेन। कोइराला परिवारदेखि आजसम्म नदी बेच्ने, नागरिकता बेच्ने, नेभर। ल काङ्ग्रेसले एउटा इँटा यो देशको लागि ल कहाँनिर हाल्यो देखाउनुहोस्, म कान काटिदिन्छु एउटा इँटा कहाँनिर हाल्यो। अहिले सीमा मिसिङ त पिटक्क बोल्दैन। हेरौँ काङ्ग्रेसका नयाँ पुस्ताहरू यो शेरजङ गुरुङलाई परेको अन्यायमाथि तपाईँहरू के गर्नुहुन्छ? यो जीवन राम भन्ने एउटा त आतंककारी, he is not minister. त्यो ठाउँमा म अस्ति गएको छु, म पनि त आर्मीको रिटायर्ड जर्नेल हुँ। मलाई नाङ्गेझार पारेर मेरो ल्यापटप खोसेर फोन खोसेर सबै तल थन्काउन लगाए, मैले गरेँ त्यो चिजहरू। अहिले भर्खरै भने नेपालका प्रधान सेनापतिले त्यो गर्न हुने एउटा वफादार नेपाली सेनाको पूर्व जमदारमाथि एउटा आतंककारी मन्त्रीले यतिसम्म गर्छ भने यसलाई तुरुन्त बर्खास्ती गरियोस्, यो मन्त्री हुन सक्दैन यस्ता व्यक्तिहरू। घसीटाराम यो ओलम्पिक कमिटी खाएर यो भ्रष्टाचार गरेर आएको। स्याबास गरुड सेक्युरिटी कम्पनी, स्याबास नेपाली सेनाका जमदार शेरजङ गुरुङ। राष्ट्रपतिको कार्यालयबाट तुरुन्त चन्द्रजङ गुरुङको बयान लियोस्। त्यो मन्त्री र नेपाल प्रहरीले दिएको रिपोर्ट 100% झुटा छ। प्रधान सेनापतिज्यू, तपाईँ कार्यरत रहेको अङ्गको जमदार साहब जो अवकाश प्राप्त ऊमाथि अन्याय गरेको छ राज्य लागेर। मेरो देशमा माओ, लेनिन र मार्क्सका फोटो राख्ने फोटो मुनि गधा र खच्चडहरू जन्म गर्यो देशमा, गधा र खच्चडको जन्म भयो देशमा। हामीले धेरै गधालाई मानिने बनायौँ, धेरै खच्चडलाई सम्माननीय बनायौँ। गधा र खच्चडहरूलाई के हो खाने कुरा, के हो लाउने कुरा, के हो मन्त्रीको झन्डा, के हो डन्डा, के हो यो केही थाहा छैन यिनीहरूलाई। थाहा छ देश बेच्ने कुरा थाहा छैन यिनीहरूलाई। आतंककारी काम हो यो। त्यो मन्त्री बनाउँदो त्यो जीवन राम हो कि घसीटा राम हो कि के राम हो त्यो? त्यो आतंककारी हो, त्यो आतंककारी हो जसलाई मन्त्रीको तपाईँको अनुशासन थाहा छैन, त्यो व्यक्तिलाई मन्त्रीको महत्त्व थाहा छैन, त्यो आतंककारी हो। आतंककारीले भनेको आदेशमा तपाईँले झुट्टा मुद्दा लगाएर अपहरण गरेर लैजानुभयो। आइजिपी साहब, you have to be retired one day. तपाईँलाई थाहा छ तपाईँमाथि लागेका बात, तपाईँले लगाएका फुले लाउने बेलाका बातहरू, टु होम वर्किङ फर, तपाईँ कसको लागि काम गर्दै हुनुहुन्छ भन्ने कुरा मर्निङ सो the days. IGP साहब, यो कुराले हामी पूर्व सुरक्षाकर्मीहरूको मुटु पोलेको छ। लेनिन र माओ फोटो राखेका गधा र खच्चडहरूको तपाईँ झोले होइन भने तुरुन्त न्याय दिनुहोस्। स्याबास गरुड सेक्युरिटी कम्पनी र स्याबास नेपाली सेनाका जमदार शेरजङ गुरुङ, स्याबास, वेल डन। तपाईँहरूले तालिम दिनुभएको रहेछ, नेपाली सेनाले तालिम दिएको रहेछ र नेपाल प्रहरी, सशस्त्र प्रहरी अन्तबाट पनि तपाईँहरूले कार्यरत रहनुहुन्छ र अरू अरू पनि तपाईँहरू सुरक्षा यो चाहिँ यो सेक्युरिटी कम्पनी खोल्नु भएको छ, तपाईँहरू यस्तै रहोस् भनेर फेरि पनि मैले गरुड सेक्युरिटी कम्पनीलाई बधाई दिएँ। अब मैले सबैभन्दा पहिला सम्माननीय राष्ट्रपतिज्यू, हाम्रो समूहले मैले पटक पटक अनुरोध गरेको छु, यो कुराको इन्टरफेरेन्स होस्। राष्ट्रपतिको कार्यालयबाट तुरुन्त चन्द्रजङ गुरुङको बयान लियोस्।
यो नयाँ एभरेस्ट
जसरी यो पूर्व सुरक्षाकर्मी परिषदको पदाधिकारीले गएर अहिले बयान लिनुभयो र
नायक त्यहाँ हाउसमा त्यहाँ चाहिँ त्यो अस्ति एउटा मान्छेलाई समातेको रहेछ कि।
त्यो मन्त्री र नेपाल प्रहरीले दिएको रिपोर्ट 100% झुटा छ। अर्को कुरा, नेपाली सेनाका प्रधान सेनापतिज्यू, तपाईँ बहालवालाको मात्र होइन, म जस्तो हामी जस्तो भूपुको पनि तपाईँ गार्जियन अभिभावक हुनुहुन्छ। हो, पूर्व सुरक्षाकर्मी परिषदले यो सञ्चालन गरेको कार्यक्रम हो। हामी सबै सुरक्षाकर्मीका हामी लागि बोल्छौँ, तर यतिखेर प्रधान सेनापतिज्यू, तपाईँ कार्यरत रहेको अङ्गको जमदार साहब जो अवकाश प्राप्त ऊमाथि अन्याय गरेको छ राज्य लागेर, यो कुरामा तपाईँले तुरुन्त इन्टरफेयर गर्नुहोस्। त्यो भनेको मतलब बन्दुक देखाएर होइन, रुल अफ लमा तपाईँले छानबिन गर्नुहोस्। तपाईँको सिस्टर अर्गनाइजेसन नेपाल प्रहरीको आइजिपीलाई भन्नुहोस् यो के हो। हो, यो देशका दलाल मन्त्री प्रधानमन्त्रीहरूले सहयोग गर्दैनन्। हामी कानुनी शासनको लागि हामी लडेका छौँ। अब बडा गजब लाग्यो देशमा। यो देशमा भन्नै पर्दाखेरि माओ, लेनिन, तपाईँको स्टालिन लगायतका फोटो झुन्ड्याए, विभिन्न नाममा क्रान्ति ल्याए यिनीहरूले, क्रान्ति र यिनीहरूले। तर युरोपमा राम्रा राम्रा नेता जन्माए त्यो बादले, अमेरिकामा माओवादले तपाईँको सिपिजङ जस्ता राष्ट्रभक्त नेता जन्माए। तर मेरो देशमा माओ, लेनिन र मार्क्सका फोटो राख्ने फोटो मुनि गधा र खच्चडहरू जन्म गर्यो देशमा। गधा र खच्चडको जन्म भयो देशमा। केही बाहेक हामीले धेरै गधालाई मानिने बनायौँ, धेरै खच्चडलाई सम्मानिने बनायौँ, केही बाहेक हो। तपाईँका लेनिनका माओका फोटा झुन्डाउनेहरू साना केही पार्टीहरू, नेपा, नेमकिपा, मोहन वैद्य किरण जस्ता केही बाहेकलाई हामी सम्मान गर्छौँ, भरतमोहन अधिकारी जस्तालाई सम्मान गर्छौँ। यी तपाईँका गधा र खच्चडहरूलाई के हो खाने कुरा, के हो लाउने कुरा, के हो मन्त्रीको झन्डा, के हो डन्डा, के हो, यो केही थाहा छैन यिनीहरूलाई। थाहा छ देश बेच्ने कुरा थाहा छ यिनीहरूलाई। हेर्नुहोस्, यस्ता ज्यानमाराहरूले यो देशमा अझै पनि आतंकको राज्य चलाइरहेको छन्। यो शेरजङ, यो तपाईँहरूको यो गरुड सेक्युरिटी कम्पनीको एउटा कार्यरत पूर्व जमदार साहब शेरजङ गुरुङमाथि गराएको स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतंक काम हो यो, आतंककारी काम हो यो। त्यो मन्त्री बनाउँदो त्यो जीवन राम हो कि घसिटा राम हो कि के राम हो त्यो? त्यो आतंककारी हो, त्यो आतंककारी हो जसलाई मन्त्रीको तपाईँको अनुशासन थाहा छैन, त्यो व्यक्तिलाई मन्त्रीको महत्त्व थाहा छैन, त्यो आतंककारी हो। अर्को कुरा, नेपाल प्रहरीका आइजिपी साहब के सुधीर के सिंह हो उहाँको नाम, के सिंह हो? धीरज प्रताप सिंहजी, तपाईँलाई मैले सलाम पनि गरेँ तर हात उठाइन। यस्ता आतंककारीहरूले तपाईँको झुट्टा चिठी लेख्न लगाएर एउटा तपाईँको देशभक्त आफ्नो तपाईँको पहरामा इमान्दार गर्ने तपाईँको यो गरुड सेक्युरिटी कम्पनीको एउटा कार्यरत रोजीरोटीमा लागेको जमदार तपाईँको यो शक्ति शेरजङ बस्नेतमाथि तपाईँले जुन शेरजङ गुरुङमाथि तपाईँले दरबार मार्गबाट प्रहरी पठाएर अपहरण गर्नुभयो, तपाईँलाई धिक्कार छ, तपाईँलाई धिक्कार छ। तपाईँको सेक्युरिटी अङ्गको जुन उसले झुट्टा मुद्दा तपाईँलाई लेख्न लगाएर तपाईँले आतङ्ककारीले भनेको आदेशमा तपाईँले झुट्टा मुद्दा लगाएर अपहरण गरेर लैजानुभयो। आइजिपी साहब, you have to be retired one day. तपाईँलाई थाहा छ तपाईँमाथि लागेका बातहरू, तपाईँले लगाएका फुली लाउने बेलाका बातहरू, टु होम वर्किङ फर, तपाईँ कसको लागि काम गर्दै हुनुहुन्छ भन्ने कुरा मर्निङ सो the days. IGP साहब, यो कुराले हामी पूर्व सुरक्षाकर्मीहरूको मुटु पोलेको छ। तपाईँलाई शरम छैन भने तपाईँ यस्तो यो आतङ्ककारीहरू, तपाईँका यो लेनिन र माओले पठाएका के फोटो राखेका गधा र खच्चडहरूको तपाईँ झोले होइन भने तुरुन्त न्याय दिनुहोस्। हामीले अन्याय गर्नुहोस् भनेको छैनौँ।
हेर्नुहोस्, यस्तो हुन्छ मुलुकमा। यो मुलुकमा को बाँकी बस्यो त अब? आइजिपी पार्टीले नियुक्ति गर्ने, न्यायाधीश पार्टीले नियुक्ति गर्ने, लोकसेवा पार्टीले नियुक्ति गर्ने, अख्तियार पार्टीले नियुक्ति गर्ने, सांसद त तपाईँ छोडिदिनुहोस्। मैले भने यी गधा खच्चडहरूको बथान हो यो। केही केही बाहेक नेपाली काङ्ग्रेस, शेरबहादुर देउवाजी, तपाईँ खान नपाउने तपाईँको एउटा छाप्रोमा जन्मेको व्यक्ति यहाँ आइपुग्नुभयो, तपाईँलाई बधाई छ तपाईँको सङ्घर्षको लागि। तर तपाईँमा हेक्का रहोस्, रोजी रोटीको लागि हातमुख जोड्नलाई एउटा पालो बसेको गरुड सेक्युरिटी कम्पनीको एउटा वफादार नेपाली सेनाको पूर्व जमदारमाथि एउटा आतंककारी मन्त्रीले यतिसम्म गर्छ भने यसलाई तुरन्त बर्खास्ती गरियोस्, यो मन्त्री हुन सक्दैन यस्ता व्यक्तिहरू। तपाईँ पनि नेपाली काङ्ग्रेसकै हो, जुन काङ्ग्रेसले कहिले नेपाललाई स्वतन्त्र मानेन। यो भारतको तपाईँको काङ्ग्रेसको भाइ काङ्ग्रेस हो यो, जहिले पनि भारतको एउटा सानो अङ्गको रूपमा हेर्छ यसले। हेर्नुहोस्, कोइराला परिवारदेखि आजसम्म नदी बेच्ने, नागरिकता बेच्ने, के के बेच्ने, नेभर। ल काङ्ग्रेसले एउटा इँटा यो देशको लागि ल कहाँनिर हाल्यो देखाउनुहोस्, म कान काटिदिन्छु एउटा इँटा कहाँनिर हाल्यो। यसले बेचेका नदी नालाहरू, यसले बेचेका नागरिकताहरू, यसले बेचेका तपाईँको नदी नाला मात्रै होइन, तपाईँको यसले बेचेका सेक्रेट कुराहरू। अहिले सीमा मिची त पिटक्क बोल्दैन। हेरौँ काङ्ग्रेसका नयाँ पुस्ताहरू यो शेरजङ गुरुङलाई परेको अन्यायमाथि तपाईँहरू के गर्नुहुन्छ? तपाईँ नेपाली काङ्ग्रेसमा लागेका नेपाली सेना प्रहरीका पूर्व सुरक्षाकर्मी मित्रहरू, यहाँनिर तपाईँको चाहिँ अब यहाँ हामीले टेस्ट गर्छौँ हो, हाम्रो विरोध मात्रै गरेर हेर्नुहुन्छ। हेरौँ त तपाईँ झोले हो कि तपाईँ एउटा पूर्व सुरक्षाकर्मीको लागि तपाईँ काम गर्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लिङ्गदेन समूहको आउनुभयो, यहाँ साथमा साथ दिनु भइसक्यो। प्रिय भाइ कर्णेल महासेनानी प्रकाशजङ कार्की आउनु भइसक्यो। अर्को भाइ क्याप्टेन मुनेन्द्र राज भण्डारी जो एउटा बारुद हुनुहुन्छ देशको लागि, आफै पड्किन त तयारी हुनुहुन्छ। He is cyanide bomb, he is ready to die himself, he is here. Thank you so much भाइ। र अब यहाँनिर तपाईँहरूले मैले भने यो देशमा यो आतङ्कको राज्य कति दिन चल्ने हो, कति दिन चलाउने हो, हामी कसरी टुलुटुले यो मैले भने तपाईँको त्यो थुनेर राखिएको प्रिय मित्र हाम्रो पूर्व सैनिक पूर्व सुरक्षाकर्मी शेरजङ गुरुङजीलाई सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयबाट, नेपाली सेनाबाट र मानव अधिकारहरू तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरू गएर छानबिन गरिदिनुहोस् कि यो देशमा त्यही खच्चड र गधाहरूले मात्रै अब जे गरे पनि हुने भयो, देश बेचे नि हुने भयो, नागरिकता बेचे नि हुने भयो, अनि हामी जस्तो पूर्व सुरक्षाकर्मीलाई अब जे गरे नि हुने भयो, अनि नेपाल प्रहरीले अब अपहरण गरे हुने भयो। हामी नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, एनआइडी, राष्ट्रिय अनुसन्धान विभाग, हामी दिदीबहिनी हौँ। याद गर्नुहोस्, ख्याल गर्नुहोस्। तपाईँहरूले फुली किनेर तपाईँको किनेर लगाए पनि जे गरे पनि तपाईँले कमसे कम संस्थाको इज्जत राख्नुहोस्। त्यहाँ फुली नकिन्नेहरू, देशलाई माया गर्नेहरू थुप्रै अधिकृत हुनुहुन्छ। विशेष गरी तल्ला दर्जाका कन्स्टेबल, हेड कन्स्टेबल, असै साहब, सही साहब, इन्सपेक्टर, डिएसपी साहबहरू, तपाईँका कमान्डरले गरेका अपराधहरू अक्षम्य छन्। एउटा मन्त्री बचाउनलाई त्यो पिएसओ के नाम गरेको व्यक्तिले निवेदन हाल्न लगाएर तपाईँको एउटा संस्थामाथि अपमान भएको छ। यस्ता व्यक्तिले प्रहरी हुन सक्दैन, तपाईँ हामी बिचको मित्रता रहन सक्दैन। म अझै पनि आशा गर्छु आइजिपी धीरज प्रताप सिंहज्यू, आइजिपी धीरज प्रताप सिंहज्यू, हामी पनि तपाईँ जस्तै बन्दुक बोकेर हिँड्ने संस्थामाबाट आएका हौँ। हामी कानुन राज्यको लागि तपाईँ काम गर्नुहोस्। It's a very shameful, it's a very awful. तपाईँले के गरिरहनु भएको छ? तपाईँ आइजिपी भन्दा माथि केजिपी हुनुहुन्छ। अब work for your institution, work for the just.
आइजिपी धीरज प्रताप सिंहज्यू, तपाईँलाई यति मैले अनुरोध गरेँ। अब मैले धेरै बोल्ने कुरा छैनन् यसमा। मैले भने आम मानवाधिकार कर्मीहरू, म पनि एउटा कर्मी हुँ। मैले भने मानवाधिकारमा मैले मास्टर गरेको छु, मैले संसारमा हिँडेको छु, मैले बोलेको छु। यो जीवन राम भन्ने एउटा आतंककारी, he is not minister, he is the terrorist. यसले गरेका अत्याचारको लागि मानवाधिकार तपाईँको नेपालका संस्थाबाट क्यानाडाको मानवाधिकारको संस्थालाई र सबैलाई यसले गरेको चाहिँ तपाईँको अत्याचारको कुराहरू, यसले गरेको तपाईँको ह्युमन राइट भायोलेसनका कुराहरू तुरुन्त हालियोस्, यसका भिसा रद्द गरियोस्, तुरुन्तै रद्द गरियोस्। I hope, मलाई थाहा छ क्यानाडाले यसको राम्रै कन्सिडरेसन गर्नेछ। गुन्डा लगाएर त्यो ठाउँमा म अस्ति गएको छु, म पनि त आर्मीको रिटायर्ड जर्नेल हुँ। मलाई नाङ्गेझार पारेर मेरो ल्यापटप खोसेर फोन खोसेर सबै तल थन्काउन लगाए, मैले गरेँ त्यो चिजहरू। अहिले भर्खरै भने नेपालका प्रधान सेनापतिले त्यो गर्न हुने, पूर्व युवराज कुमारीले त्यो कुरा गर्न हुने, यो सीताराम घसीटाराम यो ओलम्पिक कमिटी खाएर यो भ्रष्टाचार गरेर आएको। तपाईँलाई थाहा छ नेपाल खेलकुदमा अर्को ओलम्पिक कमिटी भनेर छ, यो वर्षौँ बसेर भ्रष्टाचार गरेको पात्र यो। यहाँ पनि यो सम्पत्ति कमाउन आएको, प्रेम आलेले चाहिँ तपाईँको गरेका दुश्मनीमा सम्पत्ति कमाउन आएको यो आतंककारीमाथि कारवाही होस्। आतंककारीको डेफिनेसन म दिन सक्छु, म जहाँ पनि दिन सक्छु। आतंककारी भनेको बम मात्रै हान्ने होइन। यो भएको हुनाले यो हाम्रो जोरदार हाम्रो अनुरोध छ। अन्तमा राष्ट्रपति महोदय, सम्माननीय राष्ट्रपति महोदय, आदरणीय प्रधान सेनापतिज्यू, यो भारतीय सेनाले जुन अग्निपथ भनेर 4 वर्ष यो भर्ना प्रक्रिया खोलिएको छ, यो देशको कवाडी सरकार, यो एमसिसी गठबन्धन अमेरिकाले बनाइरहेको गठबन्धनमा अहिले भारत र अमेरिका मिलेर जुन बदमासी भइरहेको छ यो देशमा, हामीले राष्ट्रपतिज्यूलाई पनि हामीले निवेदन गरेका छौँ, यो घाती छ। प्रधान सेनापतिज्यूलाई भनिसकेका छौँ, यो घाती छ। हाम्रो 70-80 जना जनरल साहबहरूको रिटायर्डले भनिसकेका छौँ, यो घाती छ। प्रधान सेनापतिज्यूको पनि वक्तव्य आएको छ, यो घाती छ। यसरी हामीले सन् 1947मा गरेको बेलायत, नेपाल र भारत बिचको त्रिपक्षीयको सन्धि सम्झौता ट्राइपार्टी एग्रिमेन्टले ब्रिटिस गोर्खा चिन्दछ, इन्डियन गोर्खा चिन्दछ, we don't know. तपाईँको यो हामीले अग्निपथ चिन्दैनौँ। भोलि गएर अग्निवीर हुने रे यो हाम्रो नेपालीहरू गएर। What is Agniveer? के हो अग्निवीर? तपाईँको 1947को त्यो सन्धिले चिन्छ यसलाई। यसरी नेपाल सरकार र भारतले खुसुक्क गर्न सक्दैन। यसमा बेलायत, भारत र नेपालको ट्राइपार्टी एग्रिमेन्ट पहिला खारेज होस्, बाइल्याटरल तपाईँको एग्रिमेन्ट गरियोस्। र अर्को कुरा, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँका यो गधा खच्चडले भरिएका सरकार सांसदहरू केही बाहेकले केही पनि गर्दैनन्। हेर्नुहोस्, बेलायतले कति ठगिरहेको छ हामीलाई। ब्रिटिस आर्मीको रिटायरलाई यसले बेच्छ लगेर उहाँ के यो अमिरको हङकङ पूर्व, सिङ्गापुर पूर्व नै ब्रुनाईमा लगेर बेच्छ, यसले कति पैसा खान्छ। हेर्नुहोस्, यो इलिगल छ, यो नेपाली लगेर बेचिरहेको छ यसले, यसमा किन बोल्न सक्दैन? अर्को कुरा, हामीले 1947मा ब्रिटिस गोर्खाको लागि हाम्रो स्वीकृति हो। सिङ्गापुर पुलिस कसरी लाँदैछ, कसरी बेच्दैछ ब्रिटिसले, कसरी खाँदैछ ब्रिटिसले सिङ्गापुर पुलिस बेचेर अहिले भट्टाभट भर्ना गरिरहेको छ। यो चिजहरूमा कसले बोल्छ? यी खच्चडहरू गदाहरूले भरिएको सांसद मन्त्रीहरू केही बाहेक यो कसले बोल्ने? यो सरासरी झुट छ ब्रिटिसको, अपराध छ ब्रिटिसको। यसमा पनि यो हुनुहुन्न, खारेजी गर्नुपर्छ भन्दै अब मैले अन्तमा यो भारतलाई नेपालमा अर्को 12 लाख जति नागरिकता छिराउनु छ बिहारी र युपीका कवाडीहरूलाई। उतातिर अमेरिकालाई एमसीसी यहाँ लागू गर्नु छ। भारत र अमेरिका मिलेर यो बनाइदिएको यो संयुक्त सरकार के सरकार, यो तपाईँका खच्चड र गधाहरूको तपाईँको संयोजनले अहिले तपाईँको लखौँ लख इन्डियनलाई नेपाली बनाउने जुन एउटा कुकृत्य गरिँदैछ, यी राष्ट्रघाती अपराधीहरूलाई दण्ड दिनै पर्छ। हो, सही नेपालीले चाहे हिमाल चाहे पहाड चाहे मधेस नागरिकता पाउनै पर्छ। जसरी तपाईँको 9 सालमा मातृका कोइरालो भन्ने त्यो कोइरालोले कति हजार छिरायो, 46-47 सालमा गिरिजा भन्ने कोइरालोले कति लाख छिरायो, त्यसपछि आएर 62मा आएर यो प्रचण्डे फचण्डे भन्ने तपाईँको यो देशको दुःख, he is the sorrow of Nepal, यसले अहिले कति लाख छिरायो गिरिजा र प्रचण्ड मिलेर 63 सालमा। अहिले प्रधानमन्त्रीको श्रीमतीलाई भारतमा गएर राखी बाँधेर पनि नागरिकतै चढाउनु परेको छ। यो गठबन्धनलाई चुनावको पैसाको लागि नागरिकतै चढाउनु परेको छ। अनि तपाईँको एमसिसीको लागि र यो गठबन्धनले खोला नाला लिनको लागि पनि अहिले नागरिकता बेचिँदैछ देशमा। हेर्नुहोस्, भोलि देशको हाम्रो तराई भोट हालेर क्रिमिया बनाइँदैछ, सिक्किम बनाइँदैछ। बारम्बार हामीले जङ्गी अड्डालाई हामीले आह्वान गरेका छौँ। हाम्रा कुरा प्रधान सेनापतिज्यू जनरल साहबले सुन्नुभएको छ, आइजिपी साहबले सुन्नुभएको छ, देशप्रेमी जनताले सुन्नुभएको छ, सम्माननीय राष्ट्रपतिज्यूले सुन्नुभएको रहेछ। सम्माननीय राष्ट्रपतिज्यू, ज्यान जाए वचन नजाए गोली खानुहोस् तपाईँले, तपाईँ पनि वीर महावीर कालु बाँडेको सन्तान हुनुहुन्छ। 1831-32 सालमा पूर्व एकीकरणमा जाँदाखेरि भोजपुर तपाईँको चाहिँ सङ्खुवा सभाको युद्धमा भोजपुरमा तपाईँको सन्तान बसेका हुन्। तपाईँ मरिदिनुहोस्, कालु पाडे मरे, दामोदर मरे, दुनियाँ मरे हो। तपाईँ यी तपाईँका खच्चड र घोडाहरूको सरकार र तपाईँका यी सांसदहरूले देश बेच्न लायक केही भए यी फट्टाहरूलाई दनक दिनै पर्छ। हामी तपाईँको साथमा छौँ। जुन बेकुबी गरिएको छ अहिले, यिनीहरूलाई गठबन्धन चाहिएको छ, चुनावलाई पैसा चाहिएको छ। अब आएपछि प्रधानमन्त्रीको श्रीमती र हाम्रा 17,000लाई फेरि पालै पालो प्रधानमन्त्री चाहिएको छ देशमा। यो हाम्रो आक्रोश होइन। अन्तमा नेपाली सेनाका पूर्व सुरक्षाकर्मी मित्रहरू, नेपाल प्रहरीका पूर्व सुरक्षाकर्मी मित्रहरू, यो नेपाल आर्म पुलिसका के यो सशस्त्र प्रहरी बलका मित्रहरू, ब्रिटिस आर्मीका मित्रहरू, इन्डियन आर्मीका मित्रहरू, British Gorkha and British Gorkha and Indian Gorkha as well as Singapore पुलिसका मित्रहरू जो रिटायर्ड हुनुहुन्छ, let's save the nation, हामीले राष्ट्र बचाउँ। ए भाइ बहिनीहरू, जो तपाईँहरू पार्टीका झोले तिक्रै हुनुहुन्न, अब हामी चाहिँ सडकमा निस्किने दिन आएको छ। Finally to the embassy of Canada, a representative of Canada in embassy Nepal, the Minister of Tourism, Culture and Aviation, Mr. Jivan Ram Shrestha, he has violated the human rights of a simple worker of the Garud Security Company. That was the blunder of a minister. He exploited Nepalese police authority. It's a big human rights disaster in Nepal. He is not entitled to address as a minister in Nepal. We humbly request the government of Canada, the Human Rights Commission, World Human Rights Commission of United Nations, Human Rights Commission of Nepal, and all the human rights lovers, the visa of this Minister Jivan Ram Shrestha has to be rejected, has to be rejected. It is our voice. It is our voice. हामीले यो पूर्व जमदार गरुड सेक्युरिटी कम्पनीका जमदार शेरजङ गुरुङलाई हामीले न्याय दिनुपर्छ। यही हाम्रो तपाईँको मोटो आदर्श वाक्य रहेको छ। जय नेपाल, सबैलाई धन्यवाद।
फोन गरेँ त्यहाँको डिएसपी साहबलाई, उठाउनु भएन। त्यसपछि मैले अस्ति भर्खर जाँदाखेरि प्रहरी प्रवक्ताज्यूसँग मैले भने यो कुरा।
आम सञ्चार माध्यमलाई म के जानकारी गराउन चाहन्छु भने मैले लगाएको यो पोसाक संसारको सबै आर्मीले यो फुली र बालवाला तपाईँको चिन्ह बाहेक Indian army, British army, American army everywhere आफ्नो तकमा आफ्नो रेजिमेन्टल साइनहरू, इभेन अहिले इन्डियन आर्मीको जेनरलहरूले पिप्स, टोपीमा पिप्स पनि हेर्नुहोस् लगाएका छन्। यो सम्पूर्ण पूर्व सुरक्षाकर्मी मित्रहरू, अब मैले नेपाल प्रहरीलाई भन्न सक्दिनँ, नेपाली सेनाका पूर्व सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूसँग यो राइट्स अधिकार छ र त्यही भएर म एउटा पूर्व सुरक्षाकर्मी हुँ र मैले अफसर क्याडेट हुँदाखेरि लागेको यो मेरो र म रिटायर्डसँग लागेको एउटा मेरो शिरपोस हो। म अहिले पनि यो देशको लागि जिउँदैछु, यो देशको लागि म केही गर्छु भनेर प्रण खाएको छु, कसम खाएको छु र सबैले खानुहुनेछ। यो हाम्रो लगाउन पाउने एउटा अधिकार हो। मैले पहिला लगाएको ठाउँमा धेरैले प्रश्न गर्नुभएको रहेछ, यो लगाउन पाइन्छ। यति भने मैले तपाईँहरूलाई मेरो क्लारिफिकेसन दिएँ। धन्यवाद।
5 महिना 17 गते ठमेल स्थित छाया कम्प्लेक्समा रहेको भिसा सर्भिस फ्यासिलिटी VSF को कार्यालयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री जीवनराम श्रेष्ठज्यू क्यानाडाको भिसाको लागि बायोमेट्रिक दिने कार्य हुँदाको बखत घटेको घटना र तत्पश्चात सुरक्षार्थ खटिएको सुरक्षा गार्ड श्री शेरजङ गुरुङलाई प्रहरीले नियन्त्रणमा लिई अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाउने गरिएको म्याद थप घटना छापा तथा सामाजिक सञ्जालहरूमा प्रकाशित समाचारहरूप्रति यस पूर्व सुरक्षाकर्मी परिषदको गम्भीर ध्यानाकर्षण भएको छ। नम्बर 2, पारिवारिक खर्च धान्न तथा रोजीरोटी जुटाउन सुरक्षा जस्तो संवेदनशील जिम्मेवारी लिएर आफूलाई तोकिएको क्षेत्रमा सुव्यवस्था कायम गर्न र 24 घण्टा पहरा दिनु सुरक्षाकर्मीको प्रथम दायित्व तथा कर्तव्य हुनेछ भन्नेमा कसैको पनि विमति रहन सक्दैन। यसै क्रममा दलबलका साथ आफ्नो सरोकार कार्यको लागि उक्त कार्यालयमा पुग्नुभएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री जीवनराम श्रेष्ठज्यूलाई उक्त छाया कम्प्लेक्समा रहेको भिसा सर्भिस फ्यासिलिटी कार्यालयको रेगुलेसन अनुसार लामबद्ध भई अनुशासित तवरले कार्य सम्पादन गर्नुपर्ने बारेमा सम्झाउँदै गर्दा माननीय मन्त्रीज्यूको परिचय पश्चात VIP सुविधा अनुसार मन्त्रीज्यूलाई अग्राधिकार दिई प्रवेश गराउँदा मन्त्रीज्यूसँगै आएका अन्य व्यक्तिहरू समेत एकैपटक भित्र पस्न खोज्दा सुरक्षार्थ गार्डको रूपमा खटिएको श्री शेरजङ गुरुङले रोक्न खोज्दा मन्त्रीज्यूको अङ्गरक्षकले सादा पोसाकमा हतियारसहित प्रवेश गर्न खोज्दा हतियार निषेधित क्षेत्र भएकोले हतियारसहित भित्र कक्षमा प्रवेश गर्न नपाइने जानकारी गराएको विषय उप समेत विवाद सिर्जना गरी सुरक्षा गार्डसँग अनावश्यक विवाद गर्दै दुर्व्यवहार गरेको र उक्त विषय साम्य भइसकिए पश्चात वर्दीधारी प्रहरी आई सुरक्षार्थ खटिएको सुरक्षाकर्मी श्री शेरजङ गुरुङलाई नियन्त्रणमा लिई अभद्र व्यवहार गरिएको अभद्र व्यवहारमा मुद्दा चलाइएको भन्ने आरोपमा मुद्दामा हिरासतमा राखिएको भन्ने बुझिन आएको सम्बन्धमा कर्तव्य पालनको सिलसिलामा रुल्स रेगुलेसन पालना गर्ने गराउने अवस्थामा मन्त्रीज्यूको अङ्गरक्षक तथा मन्त्रीज्यूको दलबल सहितको सहयोगीहरूबाट ड्युटीमा खटिएको सुरक्षा गार्डलाई हुलहुज्जत गरी आफ्नो कर्तव्य पालना गर्न बाधा अवरोध पुर्याई निमुखा ड्युटीमा खटिएको सुरक्षा गार्डलाई झुट्टा मुद्दा फसाई अनावश्यक हिरासतमा राखिएको कार्यप्रति यस परिषद खेद प्रकट गर्दछ। यस विषयमा अनुसन्धान अधिकृतले सीसीटीभी फुटेज समेतको सहायता लिई निष्पक्ष अनुसन्धान गर्नुहुने नै छ भन्नेमा यस परिषद पूर्ण विश्वास गर्दै निष्पक्ष अनुसन्धान गर्न यस परिषदको पूर्ण सहयोग रहने नै छ। यदि मन्त्रीज्यूसँगै आउने आगन्तुकहरूले निज सुरक्षा गार्ड उप हुलहुज्जत तथा दुर्व्यवहार गरिएको प्रश्न आएमा निजहरू उप समेत दुर्व्यवहार मुद्दामा कारबाही हुनुपर्दछ भनी यस परिषद जोरदार माग गर्दछ। पीडित श्री शेरजङ गुरुङज्यू पीडक भनी प्रमाणित नभएसम्म हिरासत मुक्त गरी अनुसन्धान हुन प्रहरी वृत्त दरबार मार्ग, सरकारी वकिल कार्यालय काठमाडौँ तथा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू काठमाडौँ समक्ष विनम्रतापूर्वक यस परिषद हार्दिक अनुरोध गर्दछ। साथै भविष्यमा कर्तव्य पालनको सिलसिलामा हुने घटनाहरूको तथ्यगत छानबिन गरी दोषी देखिएमा मात्रै वैयक्तिक स्वतन्त्रतामा बन्देज लगाउन, अन्यथा पावर सेन्टरको फोन वा लिखत निर्देशनको भरमा कर्तव्य पालनको निमित्त ड्युटीमा तैनात सुरक्षाकर्मी तथा कर्मी उप यस किसिमको गैर जिम्मेवारीपूर्ण कार्य नेपाल प्रहरी जस्तो मानव अधिकारको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने संस्थाबाट हुने छैन भन्नेमा हामी विश्वस्त हुने वातावरण बनाउन समेत नेपाल प्रहरी समक्ष यस परिषद हार्दिक अपिल गर्दछ। कोमल बहादुर राउत, अध्यक्ष, पूर्व सुरक्षाकर्मी परिषद नेपाल। हस्, धन्यवाद।
जानकारी, सानो जानकारी गराएँ। यो चाहिँ सम्पूर्ण सञ्चारकर्मीज्यूहरूले नोट गर्नुहोला। मान्य मन्त्रीज्यूले झुट बोल्नुभएको छ। उहाँले चाहिँ मेरो सुरक्षाकर्मीले, मेरो अङ्गरक्षकले मुद्दा दर्ता गराएको सुरक्षा सम्बन्धी गरेर मलाई थाहा थिएन, प्रहरीलाई खबर गरेर पक्राएको, पछि पक्रेपछि मैले थाहा पाएको भनेर भन्नुभयो। अहिले हाम्रो सम्बद्ध पदाधिकारी दरबार मार्ग प्रहरी, महानगरीय प्रहरी दरबार मार्गमा बुझ्न जाँदा, मुद्दा शाखामा बुझ्न जाँदाखेरि हामीलाई थाहा छैन, मन्त्रालयबाट आदेश आएको भनेको छ। किन यस्तो झुट बोलिन्छ मन्त्री जस्तो व्यक्तिले? र म अर्को कुरा नि भन्न चाहन्छु, उहाँ क्यानाडा जाँदै हुनुहुन्छ। यदि क्यानाडा, स्वयं क्यानाडाले मानव अधिकारको सम्मान गर्छ र श्रमिकको सम्मान गर्छ र गरिखानी वर्गको सम्मान गर्छ भने भ्रमण तत्काल तत्काल रोकियोस्। र उहाँलाई यदि यो सम्बन्धित दल अथवा गठबन्धन दलले उहाँलाई चाहिँ यदि कारवाही गर्दैन, यदि राजीनामाको प्रोसेसमा जाँदैन भने आगामी चुनावमा हाम्रा सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरू करिब करिब 10 लाख जति र तिनका परिवार समेत र 25 लाखले कसैले पनि भोट हाल्ने छैन। हामी घर घरमा आग्रह गर्नेछौँ। यो कुराको सर्वत्र जानकारी गराउने कुरा म यहीँबाट चुनौती दिन चाहन्छु र यो कुरा सरकारलाई म जानकारी गराउन चाहन्छु। अन्यथा हामीले यस्तो गर्न नपरोस्, यस्तो अप्रिय कदम हामीले चाल्न नपरोस्। हाम्रो कुनै पनि दलहरू सदा रिसिमी छैन, दुश्मनी छैन, कुनै पनि दलहरूलाई सिद्धाउन हामी यो पूर्व सुरक्षाकर्मी हामी गठन भएका होइनौँ। र आजको यस हाम्रो कार्यक्रमको लागि प्रतिबद्धता गर्ने अन्य भातृ सङ्गठनहरू पनि छन्, थुप्रै छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन, सैनिक तथा प्रहरी सङ्गठनका अध्यक्ष विनोद, पूर्व सहायक रथी विनोद पाण्डेज्यूले भनिसक्नु भएको छ, मेरो साथ रहनेछ, म आन्दोलनको लागि तयार छु, म के गर्न तयार छु भनेर अहिले भर्खर मैले फोन गर्दाखेरि उहाँले भन्नुभएको छ, म तयार छु तपाईँहरूसँग कानमा कानले थापेर कुममा कुम मिलाएर त्यो एउटा अन्याय परेको एउटा सुरक्षाकर्मीमाथि, एउटा चाहिँ श्रमजीवीमाथि परेको अन्यायको विरुद्धमा हामी लड्न तयार छौँ भनेर भन्नुभएको छ। त्यस्तै अरू सङ्गठनहरू जस्तो राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्षज्यू नै यहाँ आउनुभएको छ। त्यस्तै अरू सङ्गठनहरू नेपाल भूतपूर्व सैनिक सङ्घले पनि भनिसकेको छ, सम्पूर्णसँग हामीले सम्पर्क गरिसकेको छौँ। जो जे भए पनि हामी भूभू सेना, भूभू प्रहरीहरू र बालवालाहरू हामी एक हुनु, हाम्रो इज्जत, हाम्रो मान सम्मानमाथि ठेस लाग्ने किसिमको, आत्मसम्मानमाथि ठेस पुग्ने किसिमले जुन किसिमले अहिले हरकत गरिएको छ, जुन यो त राणाकालमा पनि यस्तो शैली थिएन। उहाँहरू गठबन्धनको आडमा जसलाई जे गरे नि हुने, अरू त नागरिकै होइन, एउटा आत्मसम्मान छैन, एउटा चाहिँ सुरक्षा त्यहाँ सुनिएको छ, हतियार छिराउन नदिँदाखेरि यो घटना घटेको भन्ने सुनिन आएको छ। अब म यसै सन्दर्भमा त्यो घटनास्थलमा गएर बुझ्नुभएका सम्बन्धित जुन अहिले थुनामा राखिएका पूर्व सुरक्षाकर्मी सुरक्षा गार्ड शेरजङ गुरुङसँग प्रत्यक्ष भेटघाट गरेर आउनुभएका र हिजोदेखि त्यो उक्त स्थलमा भिजा सेन्टरमा छाया कम्प्लेक्सको भिजा सेन्टरमा गएर बुझेर आउनुभएका हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय सदस्य हाम्रा विक्रम पाण्डेज्यूलाई यो कुरा जानकारी गराइदिनु हुन, आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पूर्व सुरक्षाकर्मी परिषदमाथि धेरै हामीलाई राज्यले दमन गरेको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा अवगतै छ। जुन कुराहरू मिति 2069 साल 5 महिना 17 गते शुक्रबारको दिन ठमेल एउटा छाया सेन्टरको जुन भिसा VSF को चाहिँ जुन भिसा प्रोसेसको जुन ड्युटी खटिएको पूर्व सुरक्षाकर्मी परिषद पूर्व सुरक्षाकर्मीको ड्युटीमाथि खटिएका एकजना जुन आर्मीका जमदार शेरजङ गुरुमाथिको जुन एउटा अत्याचारको छ, त्यही अत्याचारको विरुद्ध हामी उत्रिएका छौँ। त्यसको विस्तृत विवरण बुझ्नको लागि हिजो मात्र मैले अनलाइन खबर देखेपछि मैले मेरा विभिन्न मित्रहरूसँग फोन गरी, फोन सम्पर्क गरिसकेपछि हामीले यसलाई विज्ञप्ति निकाल्न पर्छ भन्ने कुरा।
गरिसकेपछि सबै सरहरूले यसलाई सहमति गरिदिनु भयो र आज पत्रकार पनि हामीले सम्मेलन गऱ्यौँ। सबै सरहरूलाई म फेरि हार्दिक नमन गर्न चाहन्छु। र म त्यहाँ कतिखेर मैले समय पाम्ला भनेर म पनि अफिसमै काम गरिरहेको छु। मेरो अफिस छुटिसकेपछि म लगभग 6, 6:30 बजे, 6 बजे, 6 बजे जस्तो जुन शेरजङ गुरुङलाई राखेको दरबार मार्गको पुलिस पोस्टमा गएँ। त्यहाँ गइसकेपछि अहिले भेट्ने समय छैन, 5 बजीसम्म मात्रै हो भनेर उहाँले भन्नुभयो। म पनि यस्तो स्टाफ हो, तपाईँले मलाई भेट्न दिनुपर्छ, म उहाँलाई भेट्न पाऊँ भनेर मैले रिक्वेस्ट गरिसकेपछि उहाँले मैले जे कुरा हो त्यो मैले बोल्नै पर्छ, उहाँले मलाई भेट्न दिनुभयो र शेरजङ गुरुङसँग मैले विस्तृत विवरण लिएँ। उहाँले बा कुनै एउटा सेक्युरिटी गार्डले गर्नुपर्ने कुराहरूमा कतै तलमाथि गरे कि भन्ने कुराहरू मैले सोधेँ। क्लाइन्ट र कस्टमरलाई गर्नुपर्ने एउटा सेक्युरिटी गार्डले के व्यवहार हो, तपाईँले कतै तलमाथि त गर्नु भएन भनेर मैले प्रश्न सोधेँ। उहाँले त्यस्तो मैले केही गरेको छैन सर, मैले जे गर्नुपर्ने हो, सेक्युरिटी गार्डले जे भूमिका निभाउनु पर्ने हो त्यही भूमिका निभाएँ भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले सोधेँ उहाँहरू कतिखेर आउनुभएको थियो भनेर सोद्धाखेरि 9 बजेर 8 मिनट जाँदाखेरि मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू जानुभएको रहेछ। पर्यटन मन्त्रीज्यू पहिले नै जानुभएको रहेछ। त्यसपछि पर्यटन मन्त्रीज्यू भित्र गइसकेपछि पर्यटन मन्त्रीज्यूको मिसेस जानुभएछ र म पर्यटन मन्त्रीज्यूको मिसेस हो भन्नुभएछ, उहाँलाई भित्र छोडिदिनु भएछ। र त्यसपछि उहाँसँग गएको जम्मा 11 जना रहेछ। मन्त्रीसहित जाँदाखेरि 11 जना रहेछ। त्यो 11 जना मध्ये 2 जना भित्र पसिसकेका, 9 जना त बाँकी नै छ। 9 जना मध्ये सिभिल पोसाकमा बसेको अब जुन बडीगार्ड हुन्छ उहाँलाई चाहिँ हतियार भिरेको उहाँले देखिसकेपछि एउटा सेक्युरिटी गार्डले एसओपी जुन साइट एसओपी जुन के एसओपी हुन्छ त्यहाँको हरेक किसिमको मन्त्रा हरेक किसिमको अफिसको एउटा एसओपी हुन्छ, त्यो एसओपी के हो भनेर पढेर त्यो एसओपीको उसले फलो गर्नुपर्छ। त्यसकारण त्यो हतियार लिएर गइसकेपछि म मन्त्रीको बडीगार्ड हो भनेर उहाँले भन्नुभएछ, म भित्र जान पाउनुपर्छ, म भित्र जान किन नपाउने भनेर उहाँले भन्नुभएछ। सर तपाईँसँग वेपन छ, वेपन भएको मान्छे भित्र जान पाउँदैन सर, हजुरले वेपन कि अन्त राखेर आउनुहोस्, वेपन चाहिँ यहाँ एलाउड छैन, मलाई यहाँ एलाउड गर्ने इजाजत छैन सर भनेर उहाँ भनिसकेपछि मन्त्रीलाई सुरक्षा गार्ड कसले गर्छ भनेर उहाँले त्यो जवाब गर्नुभएछ। अनि जुन शेरजङ गुरुङजीले पनि उहाँले पनि भन्नुभएछ, त्यो भन्नु पनि कर्तव्य पनि हो, किनभने सेक्युरिटी गार्ड भनेको एउटा साउपसीको सेक्युरिटी गार्ड हुन्छ, जुनसुकै सङ्घ संस्था कम्पनी जहाँसुकै ब्याङ्क जहाँसुकै जे भए पनि सेक्युरिटी गार्ड भनेको एउटा त्यो साहु सम्बन्धीको पछाडिको त्यो सेक्युरिटी गार्ड हुन्छ, त्यति जिम्मेवारी लिएको हुन्छ। उहाँले के जवाफ दिनुभएछ भने म पनि एउटा सेक्युरिटीमा काम गरेको मान्छे हो, म यहाँको सेक्युरिटी इन्चार्ज हो, मेरो पनि जिम्मेवारी छ, मन्त्रीज्यूलाई सम्मान गर्न पनि मन्त्रीज्यूलाई सुरक्षा गर्न पनि मेरो पनि जिम्मेवारी छ, म गर्छु, तपाईँ भित्र जानुहुन्छ भने वेपन राख्नुहोस् भन्दाखेरि उहाँले चाहिँ म किन जान नपाउने, म जानुपर्छ भनेर उहाँसँग डिस्कस भएछ। त्यसपछि डिस्कस हुँदा हुँदै जाँदाखेरि त्यो 8 जना पनि मन्त्री सँगसँगै त्यो जुन 8 जना, एकजना त अब सुरक्षा गार्डको भयो, 2 जना उता गयो, 11 जना गएकोमा 8 जना पनि मन्त्री सँगसँगै जान खोज्नु भएछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसलाई तपाईँहरूले अलि गहन भएर बुझिदिनुहुन्छ भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। 8 जना पछि अरू पब्लिक पनि थियो होला, अरू जनता पनि थियो होला। त्यो 8 जना पछि 8 दुना 16, 8 यहाँ 24, 32 जना जाँदाखेरि त्यो सेक्युरिटी गार्डले के हुन्थ्यो होला र उसलाई के रेस्पोन्सिबिलिटी के जुन के जनाउँथ्यो होला त्यो जुन सम्बन्धित अफिसको मान्छेले त्यही कन्ट्रोल गर्छ भनेर नै त्यो अफिसमा राखेको हो, सेक्युरिटी गार्ड अफिसमा राखेको हो। उहाँले त्यो 8 जना जान पाउँदैन, 8 जना लाइनमा जानुहोस् भन्दाखेरि हामी यस्तो मान्छे हो भनेर जोसुकै मान्छे आए पनि तपाईँहरू लाइनमा बस्नुपर्छ भनेर भन्दाखेरि धेरै चाहिँ कुरा के भएछ भने उहाँको बडीगार्डले चाहिँ धेरै डिस्कस गर्नुभएछ, म किन जान नपाउने, मैले किन जान नपाउने भनेर भन्नुभएछ। त्यसपछि त्यो कुरा भयो। त्यति कुरा भइसकेपछि मलाई रातभरि निन्द्रा लागेन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म घरमा पुगेँ। घरमा पुगिसकेपछि मेरा मित्रहरूसँग मैले फोन गरेँ, हामी अनलाइन मिटिङमा बस्यौँ र म फेरि मलाई 2 बजे निन्द्राले छोड्यो, म 6 बजे फेरि बिएसएफ सेन्टरमा चाहिँ म बिहान पुगेको थिएँ र त्यहाँको जुन सुरक्षा गार्डमा तैनात सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले पुनः सबै कुराहरू त्यहाँ हेरेर के छ तपाईँहरूको अस्ति शुक्रबार भएको घटना के हो यहाँ भन्नुहोस् भनेर भनेपछि उहाँहरू धर धर रोएर रुनु भएको छ। मैले जुन खिच्ने भिडियो खिचेर ल्याउँथेँ, मैले भिडियो खिची त्यहाँ एलाउड रहन्छ, रुनु नै भएको छ उहाँहरू यस्तो यस्तो कारण भयो भनेर भन्यो। त्यसपछि मैले कहाँनिर हो त्यो घटना भएको भनेर म त्यो घटना भएको ठाउँमा म गएँ।
गइसकेपछि मैले सोध्यो यहाँनिर यसरी आउनु भएको थियो, यस्तो यस्तो भयो भनेर भन्नुभयो। अनि तपाईँहरूले प्रत्यक्षदर्शीले देख्दा के भन्नुभयो भन्दाखेरि उहाँले जुन कुराहरू त्यति कुरा सरले भन्नुभयो, सरले अन्त ड्युटी थियो, अन्त ड्युटीमा राउन्डिङ लगाउनु भयो, किनभने सेक्रेटरी अफसर हो उहाँ, सेक्रेटरी इन्चार्ज हो, सेक्रेटरी इन्चार्ज भएपछि सबैतिर हेर्नुपर्छ। उहाँ जानुभयो, अन्त राउन्डिङ गर्नुभयो र यहाँ जाने प्रक्रियाहरू सुरु भयो। भनिसकेपछि उहाँ जुन त्यो राउन्डिङ लगाएर आइसकेपछि फेरि बडीगार्डले के भनेछ भने तपाईँले मलाई जान नदिने, तपाईँ को हो, तपाईँलाई मैले जे पनि गर्न सक्छु भनेर भनेछन्। यो आदरणीय पत्रकार मित्रहरू, अहिले न्युजमा अहिले पत्रमा जे लेखे तापनि त्यहाँ गएर पनि तपाईँले प्रत्यक्षदर्शीसँग बुझ्न सक्नुहुन्छ। म प्रत्यक्षदर्शीसँग बुझेर दुईचोटि बुझिसकेँ, त्यहाँ गएर बुझ्दाखेरि त्यही कुराहरू भन्नुभएको छ, कुनै नराम्रो व्यवहारै भएको छैन। त्यही कुराको सिलसिलामा केही दिन अगाडि आर्मीको चिफ साहब आउनुभएको थियो। आर्मीको चिफ साहब आउँदाखेरि हामीलाई पहिले नै जानकारी थियो, भिभिआइपी आउँदाखेरि हामीलाई पहिले नै जानकारी थियो। हामीले त्यही अनुसारको सिस्टम मिलायौँ, त्यही अनुसारको सुरक्षा व्यवस्था हामीले मिलायौँ र हामीलाई पछि चिफ साहबले पनि धन्यवाद दिएर जानुभयो भनेर भन्नुभयो। केही दिन अगाडि पनि हिमानी शाह पनि त्यहाँ सवारी भएको रहेछ र हिमानी शाह सवारी हुँदा पनि त्यहाँ चाहिँ पहिले नै सुरक्षा गार्डलाई चाहिँ जानकारी भएको रहेछ। हिमानी शाह सवारी भइसकेपछि पनि त्यहाँ गरेको सुरक्षा गार्डको सम्मान देख्दाखेरि हिमानी शाह पनि मुसुक्क हाँसेर नमस्कार गरेर सबैले जानुभयो भनेर त्यहाँ सुरक्षा गार्ड साथीहरूले भन्नुहुन्थ्यो। यस्तो कुराहरूमा हामीलाई थाहा छ, सुरक्षा गार्ड सम्बन्धी जुन किसिमको सुरक्षा गार्डमा खटिएका साथीहरूलाई त्यहाँनिर त्यसरी भिभिआइपी आउँछ भनिसकेपछि सबैभन्दा मेन पोइन्ट भनेको भिभिआइपी आउनुभन्दा पहिला त्यहाँको सुरक्षा गार्डलाई जानकारी हुनुपर्छ। मैले पनि कुनै दिन मैले अफिसमा काम गर्दाखेरि, केही दिन मैले अगाडि अफिसमा मात्रै काम गर्दाखेरि मेरो अफिसमा फिल्म सुटिङ थियो। फिल्म सुटिङको डाइरेक्टर आएर मलाई के भन्नुभयो भने भोलि हाम्रो यहाँ फिल्म सुटिङ छ, के छ तपाईँको व्यवस्था भनेर भन्नुभयो। मैले त्यहाँको मेरो इन्चार्जहरूदेखि लिएर मैले मान्नुपर्ने सरहरूलाईदेखि लिएर मैले रिपोर्ट गरेँ। रिपोर्ट गरिसकेपछि मलाई त्यहाँ जुन हामीले सेक्रेटरी अफिसमा बसेर मिटिङ गरियो, यो कारणले हामीले यति एरियामा मात्रै प्रयोग गरिन्छ र यति एरियामा चाहिँ हाम्रो फिल्म सुटिङ हुन्छ भनेर उहाँले त्यो भनिसकेपछि शनिबार मेरै अफिसमा फिल्म सुटिङ भएको छ। 40-45 जना आएर फिल्म सुटिङ हुँदाखेरि कति सद्भावले हामीलाई सबै दाजुभाइ तथा दिदीबहिनीहरूले धन्यवाद दिएर राम्रो कुराहरू गर्नुभयो, धन्यवाद हाम्रो सहयोगलाई भनेर जानुभयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शेरजङ गुरुङमाथि भएको जुन अन्याय र अत्याचार माननीय मन्त्री श्री शिवराम श्रेष्ठज्यूलाई हामी विनम्र अनुरोध गर्छौँ। तपाईँले बोलेका टिभीमा 100% गल्ती छ। म किनभने त्यो फिल्डमा गएर मैले त्यहाँ चेक गरेको छु, फिल्डमा गएर मैले सबै कुरा बुझेको छु। तपाईँले गरेका कुराहरू, तपाईँले टिभीमा दिएका इन्टरभ्यूहरू सरासर झुट छ। तपाईँले भन्नुभयो, तपाईँले जे कुरा भन्नुभयो, जुन कुरा मैले गरेँ, म त माथि भिसा प्रोसेसमा मैले बायोमेट्रिक गरेँ। बायोमेट्रिक गरिसकेपछि म बाहिर आउँदाखेरि पुलिसहरू आइसकेको रहेछ र पुलिसको भेनमा हालेर लिएर जानलाई उहाँलाई तयार भएको रहेछ भनेर तपाईँले भर्खर मात्रै टेलिभिजनमा भन्नुभएको छ। त्यही कुरा मैले भर्खरै अहिले 10 मिनट अगाडि मात्रै दरबार मार्ग पुलिस पोस्टमा त्यही व्यक्तिलाई भेट्न जाँदाखेरि मैले अहिले भेट्न पाइनँ, अहिले भेट्ने समय होइन, नभेट्नुहोस् भनेर भेट्नु भएन। म 10 मिनट 15 मिनट कुरी मैले भेट्नुपर्छ, मैले एकछिन मलाई भेट्न दिनुहोस् भनेर म 10 मिनट अगाडि मात्रै यो कार्यक्रम हुनुभन्दा पहिला 10 मिनट अगाडि मात्रै दरबार मार्गमा गएको थिएँ। त्यहाँनिर गएर भेट्न खोज्दाखेरि पुलिसका सही साहबहरू, डिएसपी साहबहरूको त्यहाँ मिटिङ छ भन्ने कुरा आयो। किन भेट्न नपाउने, किन नगर्ने भन्दाखेरि मलाई अरू त्यसो भने भेट्न पाउँदैन भनेदेखि यो मान्छेलाई मुद्दा हाल्ने को हो, यो मान्छेको चाहिँ मलाई नाम दिनुहोस् भनेर मैले भन्दाखेरि मन्त्रालयमा आएको हो, मन्त्रालयबाट आएको हो, यो हामीले भन्न यो हामीलाई थाहा पनि हुँदैन, यो हामीले भन्न पनि मिल्दैन भनेर भन्नुभयो। माननीय पर्यटन मन्त्रीज्यू, लज्जास्पद कुरा, तपाईँलाई अलिकता लाज हुन्छ। तपाईँ हिँड्नुहोस्, तपाईँको तागत छ भने तपाईँलाई जति बोल्न मलाई पनि आउँछ, तपाईँलाई जति भाषण गर्न मलाई पनि आउँछ, सायद तपाईँको जस्तो पर्यटन मन्त्रालय सम्हाल्न मलाई पनि आउँछ होला। भोलिका दिनमा यो नेपाली जनताले बताउने छन्, हेर्दै जानुहोला। तपाईँलाई यस्ता झुट कुरा बोल्न कुनै अधिकार छैन। अहिले भर्खर मलाई पुलिसको पोस्टमा मन्त्रालयबाट आएको हो भनेर भन्ने तपाईँले भन्दाखेरिमा मन्त्री परिषदबाट पुलिसले लिएर गएको हो भनेर तपाईँले टेलिभिजनमा भन्ने यति झुट कुरा तपाईँले नेपाली जनताको सामु बुझ्न पाइन्छ? तपाईँले मात्रै बुझ्नु भएको छ देशको समस्या, तपाईँले मात्रै जान्नु भएको छ। तपाईँ जस्ता हजारौँ नागरिक उत्रिएका छन् अहिले देशमा। यो समस्यालाई लिएर देश विदेशदेखि लिएर मलाई फोन आएको छ, बाहिर जिल्लादेखि लिएर फोन आएको छ। त्यसपछि मैले जुन कुराहरू भन्दै गएको थिएँ त्यहाँ गएर सम्पूर्ण विस्तृत विवरण बुझ्दाखेरि पछि गएर मैले बिहान पनि जुन कुराहरू बुझ्दै जाँदाखेरि त्यहाँका दर्शकहरूले चाहिँ जे भन्नुभयो त्यो कुराहरू मैले तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जस्ताको तस्तै मैले प्रस्तुत गरेको छु। आजको पत्रिकामा जे जस्तो लेखे तापनि मैले देखेको कुरा, मैले त्यहाँ गएर बुझेको कुरा, त्यहाँ गएर चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले प्रत्यक्षदर्शीले भनेको कुरा र स्वयं एउटा व्यक्ति घटनामा चाहिँ बाँधिएर अहिले चिसो भुइँमा जुन किसिमको राखिएको छ, पुलिस पोस्टमा राखिएको छ, त्यो पनि त्यहाँ कसरी लगिएको रहेछ भने उहाँ एउटा ड्युटीको राउन्डिङमा आइसकेपछि सरासर तल हिँड्नुहोस् भनेर पुलिसले भनेछ। पुलिसले भनिसकेपछि गाडी तयार पारेछ, तपाईँ गाडीमा बस्नुहोस्, तपाईँसँग एकछिन छलफल छ भनेर भनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नु सुन्नुहोला। त्यसपछि म मेरो कमान्डरलाई रिपोर्ट गर्नुपर्छ, के को लागि हो कसो लागि हो भन्दाखेरि तुरुन्त उनलाई चाहिँ गाडीमा राखेर त हामी एकछिन चाहिँ छुट्टा, हामी एकछिन चाहिँ तपाईँको चाहिँ एकछिन काम छ भनेर चाहिँ उहाँलाई चाहिँ एउटा ज्यानमारा कैदीको रूपमा चाहिँ लिएर गएको छ। साधारण एउटा सेक्युरिटी गार्डमा खाएको सिपाहीलाई त्यसरी पुलिस भेनमा कुनै कुराहरू नगल्ती होस् होला, काम गर्दै जाँदाखेरि केही कुरा तलमाथि भएको होला। माननीय मन्त्रीज्यूले के भयो, तपाईँलाई अलिकता लाज हुनपर्ने, श्रम हुनपर्ने, त्यसरी पुलिसको गाडी आइसकेपछि एउटा सेक्युरिटी गार्डलाई पक्रिरहेपछि के भयो यहाँ कसो भयो भने तपाईँले बोल्न अधिकार छैन, तपाईँले बोल्न पर्दैन। यदि गल्ती नै भएको थियो भने भाइ तिमीले अब यस्तो आइन्दा नगर, आज हामीले पहिला जानकारी नै दिएनौँ, त्यस हाम्रो पनि केही कुरा कमी कमजोरी हुनसक्छ, तर अब आइन्दा यति कुरा नगर है भनेको भएदेखि पर्यटन मन्त्रीज्यू आज यसरी हामी तपाईँको अगाडि, आज नेपाली जनताको अगाडि यसरी आउन पर्दैन थियो। यसले अहिले हाम्रो वक्ताले भनिसक्नुभयो, क्यानाडाको एमबिसीले पनि पक्कै पनि बुझ्नु हुनेछ। हामी यो क्यानाडा एमबिसीमा पनि पक्कै भोलिका दिनमा एउटा पत्र लिएर जानेछौँ। खबरदार, पर्यटन मन्त्रीलाई यो भिजिटमा रोकिएन भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका देश विदेशका पूर्व सुरक्षाकर्मी एक हुनेछन्, हरेक क्षेत्रबाट हामीलाई सहयोग हुनेछ। यसको लेखाजोखा तपाईँले पक्कै पनि भोग्नु पर्नेछ। गठबन्धन सरकारका जुन किसिमका अहिले सरकारहरू हुनुहुन्छ, तपाईँले यसलाई गहनभन्दा छिटोभन्दा छिटो आजको दिनमा यो शेरजङ गुरुङलाई भरे राति भरे अहिले 6 बजेसम्ममा पनि रिहाई गरिएन भने भोलिका दिनमा दरबार मार्गमा के हुन्छ याद राख्नु। तपाईँले कमजोरी नसोच्नुहोस्। कोही राजनीतिक दलका नेताहरू चुनावपछि ग्राउन्डमा सडकमा नेपाली जनताको माथि आउन पर्ने स्थिति छ भन्नुभयो होला। हामी पनि त्यही तयारीमा छौँ, हामी पनि आउँछौँ। हामी त के तरिकाले आउँछौँ भने तपाईँले बेचेका देशको सम्मान र बेचेका कुराहरूलाई हामी फिर्ता गर्न आउँछौँ। तपाईँ अब सडकमा जाने भनेको बाँकी रहेको देशका टुक्रा टुक्री बेच्नलाई मात्रै तपाईँ सडकमा जाने हो, अर्को कुरा तपाईँको काम छैन। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस सम्पूर्ण विस्तृत विवरण कुरा जे कुरा भयो मैले यति नै यहाँहरू माझ राखी। केही कुरा अब छुटपुट भए हाम्रा साथीहरूले बताउने छन्। हस्त, धन्यवाद। जय राष्ट्र, जय मातृभूमि।
सम्पूर्ण सत्य तथ्य बुझेर आउनुभएको हाम्रो प्रत्यक्षदर्शी नै भनौँ, उहाँले बताए अनुसार हाम्रा पर्यटन मन्त्री, उहाँलाई मलाई ज्यू भन्न लाज लाग्यो। हाम्रा पर्यटन मन्त्री उहाँलाई आफ्नो जिम्मेवारी के हो र जनताप्रति मेरो कर्तव्य के हो र म जनताको सेवक हुँ भन्ने भावना, विचार, त्यो कुरा कम्प्लिटली नभएको मैले महसुस गरेँ। र भोलिका दिनमा यो आज जुन पत्रकार सम्मेलन गरिएको छ र यसलाई सही तरिकाले हामीले अगाडि बढाउँदा यदि उहाँको जागिर रहेछ भने उहाँलाई म के सल्लाह, अनुरोध होइन, सल्लाह दिन चाहन्छु भने उहाँमा अलिकति विवेक रहोस्, मानवीय भावना उहाँमा जागोस्, न कि उहाँलाई त्यो ठाउँमा रहेर, त्यो पोस्टमा रहेर, त्यो कुर्सीमा रहेर बस्ने अब न त उहाँको व्यवहारले दिन्छ, न त मानवीय भावना उहाँमा छ, न त नेपाली जनताले उहाँलाई स्वीकार्नेछ। भोलि म के भन्न चाहन्छु भने उहाँलाई राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठन यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन हो, जसको म केन्द्रीय अध्यक्ष हो।
केन्द्रीय अध्यक्षको नाताले के भन्न चाहन्छु भने भोलि समयमा शेरजङ जो आफ्नो मिनिमम 18-20 वर्ष नेपाली सेनामा देशको सेवा गरेको व्यक्तिले, अनुशासित भएर सेवा गरेको व्यक्तिले त्यहाँ गएर अनुशासनहीन काम गर्छ भन्ने कसैले पनि विश्वास गर्न सक्दैन। फेरि पनि त्यतिले नपुगेर यो अवस्था त्यहाँ 18-20 वर्ष जागिर खाएर पनि फेरि आफ्नो परिवार पाल्न त्यहाँ पुगेको मान्छेलाई, एउटा जिम्मेवारी पदमा पुगेको व्यक्तिले, मन्त्री जस्तो व्यक्तिले यो अवस्थामा लग्नु लज्जास्पद छ र यो अवस्थामा पनि उनीहरूले नै पुर्याएका हुन्। होइन भने अरू देशको अवस्था हेर्नुहुन्छ भने एउटा जेसियोजमा पुगेको मान्छेको लेभल, लिभिङ स्ट्यान्डर्ड धेरै माथि हुन्छ। यो अवस्थामा पनि यिनै भाङ्रेहरूले यो 32 वर्ष पुगेर 33 वर्ष लाग्यो नेपालमा प्रजातन्त्र होइन बहुदल आएको, यिनीहरूकै कर्तुत हो। त्यसैले म यिनीहरूलाई के भन्न चाहन्छु भने उहाँले आफूलाई मैले गल्ती गरेँ, यो मेरो गल्ती हो, कहिले कहिले मान्छेबाट गल्ती हुन्छ भन्ने कुरा गल्ती स्वीकारेर उहाँ मिडियामा आएर सबै समक्ष माफी माग्नुहोस्। सायद उहाँले माफी दिनुभयो भने यस नेपाली जनताले पनि माफी दिनेछन्। होइन, यसलाई अगाडि कारवाहीको रूपमा बढाइयो भने यो सम्पूर्ण सुरक्षाकर्मीहरू भोलि सडकमा उत्रिन बाध्य भयो भने सम्झिनुहोस्, हिजो एउटा तालिमै नगरेको लट्ठी लिएर बसेको मान्छेले त्यत्रो गर्यो भने आज 10 लाख 15 लाख सुरक्षाकर्मीहरू बाहिर निस्क्यो भने देशको स्थिति के होला? यिनीहरू सबै भागाभाग गर्नुपर्ने अवस्था आउँछ, त्यसमा कुनै पनि शङ्का छैन। म यसको लागि सबै सुरक्षाकर्मीहरूलाई के आह्वान गर्न चाहन्छु भने अब हामीहरू एक हौँ, आउनुहोस्। यो केस मात्रै होइन, देश बेचिसकेका छ, देश अब छिया छिया भइसकेको छ। अब यो देशलाई बचाउने पूर्व सुरक्षाकर्मीहरूले स्टेप चाल्ने अनि त्यो स्टेपलाई केही समयपछि बहालवाला सुरक्षाकर्मीहरूको साथ अवश्य पनि हुन्छ जो राष्ट्रवादी हुन्। अनि हामीले देश बचाउनुपर्छ। यो मेरो सबैलाई अनुरोध, आह्वान। हामी भोलिका दिनमा अब सडकमा नउत्रिकन, देश बचाउनको लागि सडकमा नउत्रिकन सम्भव छैन। जो जहाँ जति कराए पनि त्यसको लागि म सबै सुरक्षाकर्मीलाई एक हुन आह्वान गर्छु। र अर्को, नेपाली सेनासँग समन्वयकारी भूमिकामा रहेको राष्ट्रिय भूतपूर्व सैनिक सङ्घलाई पनि यो विषयमा आफ्नो आवाज उठाउनको लागि म अनुरोध गर्दछु। र नेपाल प्रहरीलाई, जसले मानवाधिकारको रक्षा गर्नको लागि हामी तत्पर छौँ भनेर बेला बेलामा वक्तव्यहरू आइरहेका हुन्छन्, त्यो संस्थालाई पनि यो विषयमा एउटा झुटो मन्त्रीको मुद्दा बोकेर संस्थामा नजानको लागि निर्देशन केन्द्रीय लेभलबाट दिइयोस् र त्यो मान्छेलाई कारवाही गरियोस् जो मन्त्रीको मुद्दा बोकेर ठाउँमा पुगेका छन्। म यो नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु र फेरि पनि सम्पूर्ण सुरक्षा कर्मीहरू देश बचाउनको लागि यस्ता किसिमका घटनाहरू घटाउने राजनीतिक कर्मीहरूलाई ठाउँमा ल्याउनको लागि हामीहरू एकबद्ध हौँ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। फेरि पनि जय राष्ट्रवाद।
धन्यवाद पूर्व महासेनानी श्री प्रकाश जङ कार्कीज्यू। उहाँको परिचय त
जुन पत्रकार सम्मेलन गरिरहेका छौँ, जुन किसिमले हाम्रा सुरक्षाकर्मीमाथि भएको अभद्र व्यवहारका बारेमा आज हामी यहाँ उभिएका छौँ। हामी पूर्व सुरक्षाकर्मीहरू पूर्व सुरक्षाकर्मी परिषद नेपाल एउटा सातवटा सङ्गठनको छाता सङ्गठन हो, जसले हाम्रा पूर्व सुरक्षाकर्मी र हाम्रा सुरक्षाकर्मीका आश्रित परिवारहरूका हक हित र राष्ट्रीयताका मुद्दाहरू बुलन्द रूपमा उठाउँदै आइरहेका छौँ। यसै क्रममा आज हाम्रा पूर्व सुरक्षाकर्मी शेरजङ गुरुङमाथि जुन किसिमको गरुड सेक्युरिटीको रूपमा कार्यरत रहनुहुन्थ्यो, उहाँको ड्युटी गर्ने क्रममा जुन किसिमको मन्त्रीज्यूबाट व्यवहार भएको छ त्यो एकदमै निन्दनीय छ र पूर्व सुरक्षाकर्मीले निन्दनीय को रूपमा हेरिएको छ। यस्तो किसिमको व्यवहार हाम्रा सुरक्षाकर्मीहरूको माथिको हुने व्यवहार आज एउटा उदाहरणको रूपमा आएको छ। हामी पूर्व सुरक्षाकर्मीहरू हामी देशका निमित्त हामी आज पूर्व होइनौँ। हामी जुन दिनदेखि सुरक्षाकर्मीमा आबद्ध भयौँ, हामी चित्तामा नपुग्ने जनसम्म हामी सुरक्षाकर्मी बालवाला नै हौँ। हामीले सम्झौता गरेर आएका छौँ। हामीले राष्ट्रलाई आवश्यक परेको समयमा, राज्यलाई आवश्यक परेको समयमा हामी हाजिर हुनेछौँ भनेर आएका छौँ। हामी कसरी आज पूर्व भयौँ? हामी बालवाला नै हौँ। हामीले आज वर्दी मात्रै खोलेका छौँ, हतियार मात्रै कोदमा थन्क्याएर आएका छौँ। हामी पनि सुरक्षाकर्मी नै हौँ, तर हामी राज्यको निमित्त जुन किसिमको योगदान दिएर 30औं वर्ष 20औं वर्ष सेवा गरेर आइरहँदा आज हामी बाँच्नका निमित्त, रोजी रोटीका निमित्त अर्काको निस्केपछि अवकाश पश्चात हामीले अर्काको घर अथवा ढोका कुर्न बाध्य छौँ। त्यसै ढोका कुर्ने क्रममा लामो समयको अनुशासन र त्यहाँको रुल्स अनुसार चलिरहँदा उहाँहरूबाट हामी आज अपमानित, अपहेलित मात्रै होइन, गुन्डा शैलीमा अपहरण भएको छ। त्यसका निमित्त पूर्व सुरक्षाकर्मी परिषद नेपाल जोरदार राज्यसँग माग गर्दछ, उहाँ पनि दोषी हो कि होइन, उहाँलाई पनि कठघरामा राखेर चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ भनेर माग गर्दछौँ। उहाँ हामीले हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट लिएको करबाट मन्त्री हुनुभएको, सेवा सुविधा पाउनुभएको, उहाँले हामी माथिको जुन दुर्व्यवहार गर्नुभएको छ त्यो हामीले हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालको आधिकारिक जुन प्रेस विज्ञप्ति हाम्रा पूर्व सुरक्षाकर्मी परिषद नेपालका सदस्य उपाध्यक्ष सुदन सिंह बस्नेतज्यूले जुन वाचन गरेर सुनाइसक्नु भएको छ, म धेरै कुरा भन्न चाहन्न। यदि भोलि 24 घन्टाभित्रमा शेरधन गुरुङज्यूलाई जुन रिहा गरिएन भने आउँदा दिनहरूमा त्यसपछि हाम्रा भावी कार्यक्रमहरू तय गर्नका निमित्त सम्पूर्ण पूर्व सुरक्षाकर्मी परिषद नेपालमा आबद्ध नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अनुसन्धान विभाग, भारतीय गोर्खा, ब्रिटिस गोर्खा र सिङ्गापुर प्रहरीका पूर्व सुरक्षाकर्मी र आश्रित परिवारहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँको यदि रिहाई भएन भने हाम्रा कार्यक्रमहरू हामीले सार्वजनिक गर्नेछौँ र एकबद्धता जनाउनका निमित्त म यहाँबाट आह्वान पनि गर्न चाहन्छु।
अस्तिको हल्दारको त्यो पनि रोल्पाको त्यो पनि के भइरहेको छ?
एउटा जुन यसै क्रममा विगत 2 महिना, 1 महिना 2 महिना पहिला नै रोल्पामा जुन घटना घट्यो, हाम्रा बहालवाला प्रहरीका हलदारमाथि जुन राजनीतिक कर्मीहरूबाट चाहिँ जुन किसिमको चाहिँ दुर्व्यवहार र कुटपिट भयो, त्यसका निमित्त पनि हामीले विज्ञप्ति त निकालेका थियौँ, हामी पत्रकार सम्मेलन गरेका थिएनौँ।
बालवाला।
उहाँमाथि भएका अन्यायका विरुद्ध पनि हामी लडिरहेका छौँ। यस्ता किसिमका चाहिँ विकृतिहरू राज्यबाट भएका कुराहरूमा र सुरक्षाकर्मी साथै राज्यप्रति जुन इमान्दारीका साथ पूर्व सुरक्षाकर्मीहरू लागिरहेका छौँ, खबरदारी गरिरहेका छौँ र आउँदा दिनहरूमा राष्ट्रियता बचाउनका निमित्त सुरक्षाकर्मीहरू लागिरहनुहुनेछ, लाग्नेछौँ र सम्पूर्ण अरू निकायका सुरक्षाकर्मी सङ्गठनहरूलाई पनि एकबद्धता जनाउन आह्वान गर्दै आजको यस कार्यक्रममा जुन उपस्थित सम्पूर्ण मित्र र प्रमुख अतिथि लगायत सम्पूर्ण ज्यूहरूलाई चाहिँ धन्यवाद दिँदै जुन गरुड सेक्युरिटी जुन कम्पनीमा जुन कार्यरत हाम्रा शेरजङ गुरुङज्यू लगायत यहाँ उपस्थित हाम्रा गरुड सेक्युरिटी अनुशासनलाई हार्दिक धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, जय राष्ट्र, जय मातृभूमि।